यहाँहरू सबैलाई नमो नमः। 2082 साल मंसिर महिनाका सबैभन्दा भाग्यमानी राशिको विषयमा जानकारी लिएर आएको छु। 2082 मंसिर महिना ग्रहको अवस्था, सूर्य तपाईको चाहिँ वृश्चिक राशिमा गोचर हुँदैछ र त्यसै गरेर तपाईको चन्द्रमाको त अब हरेक राशिमा 2.5 दिनमा हरेक राशिमा गोचर हुन्छ, यो विषयमा कुरै नगरौँ। मंगल तपाईको चाहिँ वृश्चिक राशिमा आफ्नै घरमा स्वगृही, त्यसै गरेर बुध तपाईको तुलाबाट वृश्चिक राशिमा जानेछ, शुक्र पनि तुलाबाट तपाईको चाहिँ वृश्चिक राशिमा जाँदैछ र गुरु बृहस्पति कर्कट राशिमा उच्च स्थानमा रहने, शनि तपाईको मीन राशिमा स्थिर, राहु र केतु तपाईको कुम्भ र सिंह राशिमा रहनेछन्। यो अवस्थामा यो महिनामा सबैभन्दा भाग्यशाली राशिहरूमा सबैभन्दा भाग्यशाली एक नम्बर राशि रहेको छ तपाईको कर्कट राशि। गुरु उच्च स्थानमा कर्कट राशिमा हुने भएकाले धन, ज्ञान, प्रतिष्ठा, आत्मविश्वास प्रशस्त बढ्दै जानेछ। यो महिनामा कार्यक्षेत्रमा चाहिँ तपाईले प्रभावशाली निर्णय गर्न सक्नुहुनेछ। पारिवारिक सन्तुलन, आध्यात्मिक क्षेत्रमा अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ छ र यात्रामा लाभ प्राप्त हुनेछ, मान सम्मान बढ्नेछ, मेहनतको उचित फल प्राप्त हुनेछ। विदेश यात्राको योग पनि यो महिनामा तपाईको लागि रहेको छ। विदेश यात्रा तपाईलाई यो महिनामा फाप्नेछ अथवा तपाई जान चाहने हो भने यो महिनामा विदेश यात्राको योग रहेको छ। अर्को कुरा, मुख्य कुरा, तपाईले यो महिनाभरि बृहस्पतिको ओम बृहस्पतये नमःको चाहिँ जाप गर्नुहोला। यो अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ छ। अर्को रहेको छ मीन राशि। शनि तपाईको घरमा स्थिर भएकाले कठोर परिश्रमबाट स्थायी फल प्राप्त हुनेछ। आर्थिक स्थायित्व, नयाँ जिम्मेवारी, काममा अनुशासन बढ्ने, मंगलको तपाईको चाहिँ सरकारले छुपिएको चाहिँ क्षमता, लुकेको क्षमता वृद्धि भएर जानेछ। यो महिना मीन राशिको लागि हरेक क्षेत्रबाट शुभ हुनेछ। आर्थिक क्षेत्र पनि बलियो हुनेछ, पारिवारिक सम्बन्धमा सुधार हुनेछ, साथीभाइ इष्टमित्रको साथ सहयोग सपोर्ट प्राप्त हुनेछ। यो महिना भगवान शिवजीलाई तपाईले चाहिँ ध्यान गर्नुहोला। ओम नमो शिवाय यो मन्त्र चाहिँ तपाईले जाप गर्नुहोला। त्यसै गरी अर्को रहेको छ भाग्यमानी राशि वृश्चिक राशि। तपाईको मंगल स्वगृही भएर चाहिँ तपाईको राशिमा रहने हुनाले ऊर्जा, आत्मबल, नेतृत्व गर्न सक्ने क्षमता अत्याधिक बढ्नेछ। यी सबै कुरामा तपाईलाई लाभै लाभ प्राप्त हुनेछ। सूर्य र बुध तपाईको चाहिँ के छ भन्दाखेरि बुध महिनाको केही समयपछि सूर्य तत्काल तपाईको राशिमा आउँदाखेरि आत्मविश्वास बढ्नेछ, निर्णय गर्न सक्ने क्षमता बढ्नेछ र अन्य ग्रहलाई ब्यालेन्स गराउँछ सूर्यले, जसले गर्दाखेरि तपाईलाई लाभै लाभ प्राप्त हुनेछ। वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, साझेदारीका क्षेत्र, यी सबै कुरामा लाभ हुनेछ। तपाईको निमित्त मंसिर महिना विवाह गर्न चाहनेहरूका लागि, वृश्चिक राशि भएका लागि यो महिना अझ राम्रो छ, अझ शुभ छ। र यो महिना तपाईले विशेष गरेर यो महिनामा ओम घिणी सूर्याय नमः सूर्यको चाहिँ आराधना गर्नुहोस्, अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ रहेको छ। अर्को भाग्यमानी राशि रहेको छ मकर राशि। सूर्य सप्तम दृष्टि, जीवन साथीसँग सहकार्य बढ्नेछ, त्यसै गरेर सफलता मिल्नेछ। अर्को आर्थिक क्षेत्रमा पनि तपाईलाई चाहिँ अत्यन्तै राम्रो छ, अत्यन्तै बेटर छ। त्यसै गरेर अर्को रहेको छ मकर राशि। गुरु बृहस्पतिको सप्तम दृष्टि जीवन साथीसँगको सम्बन्धमा राम्रो हुनेछ। साझेदारी बिजनेसमा, सहकारी क्षेत्रमा अत्यन्तै सफलता मिल्नेछ, लाभै लाभ मिल्नेछ। आर्थिक क्षेत्रमा स्थायित्व हुनेछ। त्यसै गरेर जिम्मेवारीमा वृद्धि हुनेछ, तपाईको कामको प्रशंसा गर्नेछन्, नयाँ अवसरहरू प्राप्त हुनेछ, प्रमोसन हुन सक्ने सम्भावना पनि यो महिनामा रहेको छ। भनेदेखि परिवारको समर्थन हुनेछ, सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा प्रशस्तै बढेर जानेछ। मकर राशिको लागि यो मंसिर महिना अत्यन्तै शुभ रहेको छ। यो मंसिर महिनाभरि तपाईले शनिदेवको आराधना गर्नु, ओम शनिश्चराय नमःको मन्त्र जाप गर्नुभयो भने अत्यन्तै राम्रो छ। शनिदेवको आराधना गर्नुहोला। अर्को रहेको छ तपाईको सिंह राशि। राहु र केतुको चाहिँ एक आपसमा चाहिँ तपाईको चाहिँ अवस्थाले आत्म प्रशिक्षणमा तपाईको, त्यसै गरेर तपाईको शुक्र र बुधको दृष्टिले गर्दाखेरि रचनात्मक क्षेत्र, कलात्मक क्षेत्र, यी सबै कुरामा राहु केतु यिनीहरूले तपाईलाई चाहिँ क्याटलिस्टको काम गरेर वृद्धि गराउनेछन्, कर्ममा परिवर्तनशील बनाउनेछन्, नयाँ सुरुवात, कुनै योजनाको सुरुवात गर्न सक्नुहुनेछ, त्यो सङ्केत तपाईलाई प्राप्त हुनेछ। भाग्य चम्कने समय रहेको छ, तर धैर्यतापूर्वक अगाडि बढ्नुहोला। र यो महिनाभरि तपाईँले भगवान सूर्यदेवकै आराधना गर्नुहोस्। ओम सूर्याय नमः यो मन्त्र जाप गर्नुभयो भने यो महिना तपाईँको लागि अत्यन्तै राम्रो छ, अत्यन्तै बेटर रहेको छ यो महिना सिंह राशिको लागि। त्यसै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि तपाईँको चाहिँ नवीन विचार, मान सम्मान प्रतिष्ठा बढ्दै जानेछ, नयाँ अवसर प्राप्त हुनेछ। टिममा बसेर तपाईँले टिमको नेतृत्व गरेर काम गर्दाखेरि पनि अत्यन्तै राम्रो हुनेछ। प्राविधिक क्षेत्रमा त तपाईँको लागि भयङ्कर सफलता मिल्नेछ। विदेश जान चाहनेहरूको लागि एकदम राम्रो छ। अनलाइन क्षेत्रमा काम गर्नेहरूको लागि, कम्प्युटर साइन्समा पढ्नेहरूको लागि बेटर छ, अत्यन्तै राम्रो छ। यो महिनामा तपाईँले राहुको जाप गर्नुहोस्, जे पर्छ पर्छ, ओम राम राहुके नमः, यो जापले तपाईँलाई अत्यन्तै राम्रो बनाउनेछ, अत्यन्तै शुभ बनाउनेछ। र मंसिर महिनामा कर्कट, मीन, वृश्चिक, मकर, सिंह, कुम्भ यी राशिहरू अत्यन्तै भाग्यमानी रहनेछन् र गुरुको उच्च, मंगल शुक्रको स्वगृही प्रभाव र शनि राहुको स्थिरता ले गर्दाखेरि यी राशिहरूलाई भाग्यमानी बनाउनेछ। अन्य राशिहरूका लागि पनि धैर्य, अनुशासन, कर्मनिष्ठा सहित काम गर्नुभयो भने सफलता दिलाउनेछ। मंसिर महिना ग्रहहरूको प्रभाव शुभ नै रहेको छ। र तपाईँले आफ्नो जन्मकुण्डलीमा तपाईँको ग्रह कस्तो अवस्थामा छ त्यसलाई हेरेर पनि तपाईँको राशिको विषयमा, तपाईँको चाहिँ भाग्यको विषयमा विश्लेषण गर्न सकिन्छ। यदि तपाईँले चाहनुहुन्छ भनेदेखि मलाई मेरो प्लेटफर्ममा सम्पर्क गर्नुहोला। तपाईँको ग्रह गोचरको विषयमा पनि हामी अध्ययन गरौँला, जानकारी प्राप्त गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय नमः। नमस्ते।